रचना।
अब के छ त खै हुकुम महारानी, उस्तै छ रोल्पा र रुकुम महारानी।
अब खै हुकुम महारानी।
अब के छ त खै हुकुम महारानी, उस्तै छ रोल्पा र रुकुम महारानी। धेरै अगाडि लेखेको यो गजल मैले रुकुमलाई सम्झेर र रोल्पालाई सम्झेर लेखेको थिएँ। मैले एक शेर जोडेँ। म मेरो यो कार्यक्रमको महफिलको पहिलो गजल वाचन गर्न चाहन्छु। पहिला आँखा बनेको हुँ नजर बन्नलाई,
पहिला
आँखा बनेको हुँ नजर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, पहिला
पहिला आँखा भनेको नजर बन्नलाई,
आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई।
बहुत समय लाग्यो।
मेयर साहब, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई, दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्।
दुश्मनी बनेको हो,
पहिला आँखा बनेको हुँ नजर बन्नलाई, दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्, समय लाग्दैन मान्छे पत्थर बन्नलाई।
दुश्मनी ल्याएर
दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्, समय लाग्दैन मान्छे पत्थर बन्नलाई।
फेरि बोल्नु त।
पहिला आँखा बनेको हुँ नजर बन्नलाई, दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्, समय लाग्दैन मान्छे पत्थर बन्नलाई। बरु यो छानो नभए पनि फरक पर्दैन,
बरु यो छानो नभए पनि फरक पर्दैन, बरु यो
बरु यो छानो यो घर छत, बरु यो छानो नभए पनि फरक पर्दैन, बरु यो छानो नभए पनि फरक पर्दैन, संस्कार जरुर चाहिन्छ घर बन्नलाई,
संस्कार संस्कार
संस्कार जरुर चाहिन्छ घर बन्नलाई, बरु यो छानो नभए पनि फरक पर्दैन, फरक पर्दैन,
संस्कार, बरु यो छानो नभए पनि फरक पर्दैन।
बरु यो छानो नभए पनि फरक पर्दैन, संस्कार जरुर चाहिन्छ घर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई। अन्तिम शेर, जति समय लाग्यो यो जिन्दगी बन्न,
जति समय लाग्यो,
यो जिन्दगी बन्न जति समय लाग्यो, अन्तिम शेर, जति समय लाग्यो यो जिन्दगी बन्न, बहुत समय लाग्यो यो रहर बन्नलाई, जति समय लाग्यो यो जिन्दगी बन्न, यो जिन्दगी बन्न त्यति समय, जति समय लाग्यो यो जिन्दगी बन्न, जति समय लाग्यो यो जिन्दगी बन्न, त्यति समय लाग्दैन खण्डहर बन्नलाई।
जति समय लाग्यो जिन्दगी बन्न। सुन्दर कुरा, सुन्दर कुरा।
जति समय लाग्यो, जति समय लाग्यो यो जिन्दगी बन्न, त्यति समय लाग्दैन खण्डहर बन्नलाई।
जति समय लाग्यो खण्डहर बन्नलाई,
पहिला आँखा बनेको हुँ नजर बन्नलाई। दोस्रो गजल, बाँचुन्जेल यो सिलसिला चलिरह्यो,
बाँचुन्जेल,
बाँचुन्जेल यो सिलसिला चलिरह्यो,
बाँचुन्जेल,
बाँचुन्जेल यो सिलसिला चलिरह्यो, बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो।
बाँचुन्जेल यो सिलसिला चलिरह्यो,
बाँचुन्जेल, बाँचुन्जेल यो सिलसिला चलिरह्यो, चलिरह्यो, बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो।
चलिरह्यो, सुन्दर सरकार चलिरह्यो, चलिरह्यो।
बारुद माथि बनाएछौ बगैँचा पनि, बारुद माथि, एम्बुस माथि, बारुद माथि बनाएछौ बगैँचा पनि, ऊ आगो हो उसको घर जलिरह्यो। बारुद माथि बनाएछौ,
बारुद माथि बनाएछौ बगैँचा पनि,
प्रहरी दाईहरू, बारुद माथि बनाएछौ बगैँचा पनि, बारुद माथि बनाएछौ बगैँचा पनि, न त हरियाली रह्यो न त पुतली रह्यो।
न त हरियाली रह्यो न त पुतली रह्यो।
बारुद माथि बनाएछौ बगैँचा पनि, न त हरियाली रह्यो न त पुतली रह्यो।
शेर फेरि फेरि बारुद माथि बनाएछौ
बाँचुन्जेल बगैँचा पनि, एम्बुस माथि बनाएछौ बगैँचा पनि, न त पुतली रह्यो, ऊ आगो हो उसको घर जलिरह्यो।
न त हरियाली रह्यो।
कोही आएर उठाऊ त्यो बगरलाई,
कोही आएर उठाउ त्यो बगरलाई,
बगरलाई, कोही आएर उठाऊ त्यो बगरलाई, कोही आएर उठाऊ यो लिबाङलाई, कोही आएर उठाऊ यो लिबाङलाई, जुरुक्क उठाऊ कोही आएर, अरे कोही आएर उठाऊ यो लिबाङलाई, कोही
कोही आएर, कोही आएर उठाऊ,
आएर उठाऊ यो लिबाङलाई, कोही आएर उठाऊ यो लिबाङलाई।
कोही आएर उठाऊ।
लिबाङलाई कुन प्यासले त्यो माडीसँगै ढलिरह्यो।
कोही प्यासले
कोही आएर उठाऊ यो लिबाङलाई कुन प्यासले त्यो माडीसँगै ढलिरह्यो। ऊ आगो हो, उसको घर जलिरह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो। अन्तिम शेर मदिरा।
जाओस् हस्।
यो कस्तो नशा हो, यो कस्तो नशा हो माया र मदिराको।
के आयो, के आयो? यो कस्तो नशा हो माया र मदिराको?
अन्तिम शेर, ऊ आगो हो, उसको घर जलिरह्यो। यो कस्तो नशा हो ए भाइ, यो कस्तो नशा हो माया र मदिराको।
यो कस्तो नशा हो
ऊ आगो हो, उसको घर जलिरह्यो। यो कस्तो नशा हो माया र मदिराको।
माया र मदिराको?
ऊ अम्मली थियो, सधैँ अम्मली रह्यो। यो कस्तो नशा हो माया र मदिराको।
ऊ अम्मली थियो।
ऊ अम्मली थियो, सधैँ अम्मली रह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो। ऊ आगो हो, उसको घर जलिरह्यो। मलाम जानु पनि एउटा अभ्यास हो, मलाम जानु पनि एउटा अभ्यास हो। जाऊ आफ्नो गन्तव्यलाई बुझिराख।
मलाम जानु पनि एउटा अभ्यास हो, जाऊ।
मलाम जानु पनि एउटा अभ्यास हो, जाऊ आफ्नो गन्तव्यलाई बुझिराख। एक शेर हो, मेरो गजल यसरी सुरु हुन्छ। मैले सोचे तिम्रा हरेक वाक्यहरू छुरा छन्,
मैले सोचेँ,
तिम्रा हरेक वाक्यहरू छुरा छन्। मैले सोचे तिम्रा हरेक वाक्यहरू छुरा छन्। तिमीले सोच्नु मैले सुनाउनु पर्ने धेरै कुरा छन्।
तिमीले सोच्नु
मैले सोचे तिम्रा हरेक वाक्यहरू छुरा छन्। तिमीले सोच्नु मैले सुनाउनु पर्ने धेरै कुरा छन्।
कुरा छन्।
सरकार यहाँ भौतारिनेहरूको कमी छैन।
यहाँ भौतारिनेहरूको कमी छैन,
तिमीले सोच्नु मैले सुनाउनु पर्ने धेरै कुरा छन्। सरकार यहाँ बेरोजगारहरूको कमी छैन। सरकार यहाँ भौतारिनेहरूको कमी छैन। मेयर साहब यहाँ भौतारिनेहरूको कमी छैन। सरकार यहाँ भौतारिनेहरूको कमी छैन।
कमी छैन यहाँ।
तिमीले बनाएका गल्लीहरू साँघुरा छन्।
तिमीले बनाएका गल्लीहरू साँगुरा छन्,
सरकार यहाँ भौतारिनेहरूको हामीहरूको कमी छैन। सरकार यहाँ भौतारिनेहरूको कमी छैन। तिमीले बनाएका गल्लीहरू साँघुरा छन्।
साँगुरा छन्।
ऊ भन्छ उसँग नभएका उसका बुवा आमा हुन्।
ऊ भन्छ, ऊ भन्छ,
उसँग नभएका उसका बा आमा हुन्। उसँग नभएका उसका बुवा आमा हुन्। ऊ भन्छ मेरो परिवारका सदस्य पुरा छन्।
ऊ भन्छ,
उसँग नभएका उसका ती बुवा आमा हुन्। ऊ भन्छ मेरो परिवारका सदस्य पुरा छन्। किन यस्तो संस्कार सिकिरहेछौँ हामीहरू?
किन यस्तो?
किन यस्तो संस्कार सिकिरहेछौँ हामीहरू? आज यो सहरका धेरै मान्छेहरू टुहुरा छन्। मैले सोचे तिम्रा हरेक वाक्यहरू छुरा छन्। तिमीले सोच्नु मैले सुनाउनु पर्ने धेरै कुरा छन्।
जाऊ
साथी तिम्रो जिन्दगी त लयमा बगेको छ। ए साथी तिम्रो जिन्दगी त लयमा बगेको छ। साथी जिन्दगी तिम्रो, ए साथी तिम्रो जिन्दगी त लयमा बगेको छ।
ए साथी लयमा
मैले सोचे तिम्रा हरेक वाक्यहरू छुरा छन्। ए साथी तिम्रो जिन्दगी त लयमा बगेको छ। आफ्नो त यार हरेक चिजहरू बेसुरा छन्।
आफ्ना
साथी तिम्रो जिन्दगी त लयमा बगेको छ। आफ्नो त यार हरेक चिजहरू बेसुरा छन्। तिमीले सोच्नु मैले सुनाउनु पर्ने धेरै कुरा छन्। अर्को एउटा गजल वाचन गर्न चाहन्छु।
जास शेर जास।
हरेक कुराहरूमाथि दबाब राख्यो, हरेक कुराहरूमाथि दबाब राख्यो, हरेक कुराहरूमाथि दबाब राख्यो, राख्नेले ममाथि पनि अभाव राख्यो।
हरेक कुराहरूमाथि दबाब राख्यो।
हरेक कुराहरूमाथि दबाब राख्यो, राख्नेले ममाथि पनि अभाव राख्यो। म हैरान छु यिनै फैसलाहरूसित,
म हैरान छु यिनै,
यिनै फैसलाहरूसित म हैरान छु, यिनै फैसलाहरूसित किन उसले अनुहारमा नकाब राख्यो।
म हैरान छु यिनै फैसलाहरूसित,
म हैरान छु यिनै फैसलाहरूसित, म हैरान छु यिनै फैसलाहरूसित किन उसले चेहरामा नकाब राख्यो। राख्नेले ममाथि पनि दबाब राख्यो।
अभाव राख्यो।
खै के चाहन्थ्यो यो स्वार्थी दुनियाँसँग,
खै खै के चाहन्थ्यो?
के चाहन्थ्यो, के चाहन्थ्यो, खै के चाहन्थ्यो यो स्वार्थी दुनियाँसँग, खै के चाहन्थ्यो यो स्वार्थी दुनियाँसँग। आफूमा सधैँ अरूकै स्वभाव राख्यो।
फेरि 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 आफूमा फेरि
आफूमा के चाहन्थ्यो, खै के चाहन्थ्यो यो स्वार्थी दुनियाँसँग, खै के चाहन्थ्यो, खै के चाहन्थ्यो, खै के चाहन्थ्यो बाबुजी यो स्वार्थी दुनियाँसँग। आफूमा सधैँ अरूकै स्वभाव राख्यो, पिएरै आधा जिन्दगी रित्यायो,
पिएरै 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 आधा जिन्दगी रित्यायो,
पिएरै आधा जिन्दगी रित्यायो, आँसु पिएरै आधा जिन्दगी रित्यायो, आँसु पिएरै आधा जिन्दगी रित्यायो,
आँसु पिएरै आधा जिन्दगी रित्यायो,
आँसु पिएरै आधा जिन्दगी रित्यायो। राख्नेले म माथि पनि अभाव राख्यो, आँसु पिएरै आधा जिन्दगी रित्यायो, बाँकी जिन्दगी भरलाई शराब राख्यो,
बाँकी जिन्दगी शराब राख्यो,
भरलाई शराब राख्यो, बाँकी जिन्दगी भरलाई शराब राख्यो।
शराब राख्यो।
अन्तिम शेर, अन्तिम शेर। म यस समयकै एक असफल प्रेमी हुँ, म यस समयकै, म यस युगकै, म यस समयकै एक असफल प्रेमी हुँ।
म
हरेक कुराहरूमाथि दबाब राख्यो, राख्नेले म माथि पनि अभाव राख्यो।
अभाव राख्यो,
म यस समयकै, यस युगकै एक असफल प्रेमी हुँ। म यस समयकै,
असफल प्रेमी हुँ।
म यस समयकै एक असफल प्रेमी हुँ। म यस समयकै एक असफल प्रेमी हुँ। कसले मेरो बाटोभरि गुलाब राख्यो?
कसले मेरो बाटोभरि गुलाब राख्यो।
म यस समयकै, म यस युगकै एक असफल प्रेमी हुँ।
असफल प्रेमी हुँ। यार
म यस समयकै एक असफल प्रेमी हुँ।
कसले
म यस समयकै एक असफल प्रेमी हुँ। कसले मेरो बाटोभरि गुलाब राख्यो?
यार जास्। अन्तिम गजल होला आजको, होइन कि के हो?
अन्तिम गजल।
अन्तिम होइन हो, बिर्सेँ क्या मैले। हो जा जा शेर जास्, शेर जास्,
उपप्रमुख उपाध्यक्ष न्यायिक समितिको संयोजक हुनुहुन्छ, तर यो गजल दिलको फैसला हो, सायद उहाँ आउनु भएको छ कि छैन मलाई थाहा छैन। र अन्तिम गजल वाचन गर्नु पूर्व म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम
यो लिबाङमा यस्तो राम्रो कार्यक्रम भयो। हामीले यो सबैको तर्फबाट भन्नुभएको छ साथीहरूले, हामीले कोलपुर नगरपालिका, मेरो घर चाहिँ कोलपुर थियो, अहिले छैन, काठमाडौँ पनि छैन। कोलपुर नगरपालिकामा कार्यक्रम गर्दा हामीलाई सीमित केही 1-1.5 लाख बजेट दिनुहुन्थ्यो। धेरै पटक मैले यहाँ आएर भन्थेँ, उहाँहरूले पछि झन्डै धेरै बजेटै ल्याएर यत्रो ठुलो कार्यक्रम गर्नुभएछ, एकदम खुसी लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद छ सम्पूर्ण नगरपालिका टिमलाई र सम्पूर्ण साथीहरूलाई। म अन्तिम गजल वाचन गर्न चाहन्छु।
शेर जाओस् जाओस् जाओस्।
उपमेयर साहब हुनुहुन्न, मलाई थाहा छैन हुनुहुन्छ कि नै, न्यायिक समितिको संयोजक हुनुहुन्छ, उहाँ चाहिँ पोस्ट हुन्छ। कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो, कहाँ छ खै फैसला, कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो, यो दिल आफै रोपिएर खन्जरसम्म पुग्यो।
कहाँ छ खै, कहाँ छ खै फैसला, फैसला सम्म पुग्यो, यो दिल खन्जरसम्म पुग्यो।
कहाँ छ खै फैसला, कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो, यो दिल आफै रोपिएर खन्जरसम्म पुग्यो, यो दिल आफै रोपिएर खन्जरसम्म पुग्यो। दोषी
दोषी,
सङ्गीत दोषी, तिम्रो मन तिम्रो सोच मात्रै होइन,
दोषी तिम्रो
मन जम्मा एकजना हुनुहुन्छ महिला।
मन, दोषी
माफ गर्नु होला।
दोषी
दोषी तिम्रो मन, दोषी उसको मन उसको सोच मात्रै होइन, दोषी उसको सोच उसको मन मात्रै होइन, यो दिल आफै रोपिएर खन्जरसम्म पुग्यो।
दोषी।
दोषी उसको सोच उसको मन मात्रै होइन, अनुसन्धानको दायरा यो नजरसम्म पुग्यो,
अनुसन्धानको दायरा यो नजरसम्म पुग्यो, नजरसम्म पुग्यो।
अनुसन्धानको दायरा यो नजरसम्म पुग्यो, अनुसन्धानको दायरा यो नजरसम्म पुग्यो। गाउँमा भोकमरीले मरेका हुन् सन्तान।
गाउँमा
यो मेरो अन्तिम गजल हो।
गाउँमा
गाउँमा भोकमरीले मरेका हुन् सन्तान, मरेका हुन् सन्तान, गाउँमा भोकमरीले मरेका हुन् सन्तान, यो दिल आफै रोपिएर खन्जरसम्म पुग्यो।
मरेका हुन् सन्तान, खन्जरसम्म पुग्यो।
कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो। गाउँमा भोकमरीले, मेयर साहब, गाउँमा भोकमरीले, मेयर साहब, गाउँमा भोकमरीले मरेका हुन् सन्तान, गाउँमा भोकमरीले मरेका हुन् सन्तान, बाबु मसाल उचालेर सहरसम्म पुग्यो।
गाउँमा भोकमरीले मरेका हुन् सन्तान। बाबु मसाल उचालेर सहरसम्म पुग्यो,
गाउँमा भोकमरीले मरेका हुन् सन्तान, बाबु मसाल उचालेर सहरसम्म पुग्यो।
बाबु मसाल उचालेर सहरसम्म पुग्यो।
ऊ घाटसम्म जाने गर्थ्यो मन्दिर भएर,
ऊ घाटसम्म,
ऊ चितासम्म जाने गर्थ्यो, मन्दिर भएर ऊ घाटसम्म जाने गर्थ्यो।
मन्दिर भएर
मन्दिर भएर कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो। ऊ घाटसम्म जाने गर्थ्यो, मन्दिर भएर न देउता न यो दुनियाँलाई खबरसम्म पुग्यो।
आहा, ऊ घाटसम्म जाने गर्थ्यो मन्दिर भएर।
ऊ घाटसम्म जाने गर्थ्यो, मन्दिर भएर न देउता न दुनियाँलाई खबरसम्म पुग्यो। शेर सुन्नु, शेर बचपनमै हो उसले पनि त्यो घर छोडेको।
शेर जाओस्, शेर जाओस्, बचपनमै हो।
त्यो शेर सुन्नु होला, गजलको यही दुई शेर हो मेरो।
शेर जाओस्, जाओस्।
बचपनमै हो उसले पनि त्यो घर छोडेको, बचपनमै हो उसले पनि त्यो घर छोडेको। यो दिल आफै रोपिएर खन्जरसम्म पुग्यो, कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो। बचपनमै हो, बाल्यकालमै हो उसले पनि त्यो घर छोडेको। भूपिन सर बचपनमै हो, बचपनमै हो उसले पनि त्यो घर छोडेको। ज्योति दिदी बचपनमै हो उसले पनि त्यो घर छोडेको।
त्यो घर छोडेको बचपनमै हो, उसले पनि त्यो घर छोडेको।
घर खोज्दै खोज्दै बचपनमै हो उसले पनि त्यो घर छोडेको। घर खोज्दै खोज्दै लास घरसम्म पुग्यो,
घर खोज्दै खोज्दै लास घरसम्म पुग्यो।
लास घरसम्म पुग्यो। बचपनमै हो, बचपनमै हो उसले पनि त्यो घर छोडेको।
आहा, फेरि जाओस्, जाओस्,
घर खोज्दै खोज्दै लास आज घरसम्म पुग्यो।
घरसम्म पुग्यो।
अन्तिम शेर हो यो गजलको र अन्तिम गजलको अन्तिम शेर। किन अस्पतालदेखि आज, किन अस्पतालदेखि हाम्रो विश्वास हरायो। अन्तिम शेर हो।
अन्तिम शेर जाओस्।
किन अस्पतालदेखि त्यो विश्वास हरायो, यो दिल आफै रोपिएर खन्जरसम्म पुग्यो। कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो। किन अस्पतालदेखि त्यो विश्वास हरायो। डाक्टर साहब यही हुनुहुन्छ देवेन्द्र।
हुनुहुन्छ।
किन अस्पतालदेखि त्यो विश्वास हरायो, किन अस्पतालदेखि त्यो विश्वास हरायो, किन मान्छे फर्किएर पत्थरसम्म पुग्यो।
किन मान्छे फर्किएर पत्थरसम्म पुग्यो?
रचना।